तपाईँलाई राति 12 बजी आएर पक्रियो भने तपाईँ के गर्नुहुन्छ? हर्क साम्पाङले पनि त तपाईँको बालेन शाहले सिंहदरबार जलाएको भनेको छ। उहाँले के भन्नुभयो भने चाहिँ यदि यो सहमति पत्र जो तपाईँहरू बिचमा भएको भद्र सहमति छ नि, यदि यो आउट भयो भने चाहिँ म हर्क साम्पाङलाई नि मुद्दा हाल्छु भन्नुभएको छ कि उहाँले।
हजुर,
अनि मलाई राति 12 बजी जसरी उठाइएको छ, म पटक पटक छलफलमै थिएँ, म आज चाहिँ 11 बजी आउने कुरो थियो मेरो, म माथि चाहिँ मानसिक टर्चर दिएको छ।
त्यो
यसो भने त हर्क साम्पाङले पनि त तपाईँको बालेन शाहले सिंहदरबार जलाएको भनेको छ। तपाईँहरूको भिडियो फुटेज हेऱ्यो भने तपाईँहरूको पनि त्यसको त प्रमाण छैन नि। जनताले बोल्छ, सार्वजनिक रूपमा खोज्ने काम त राज्यको हो नि त, प्रमाण जुटाउने त। मैले त्यति काम गरेको हो। त्यसो भने त माटोको पनि त सबै नेता कार्यकर्ता अथवा श्रमदाताहरू जेल जान्छन् नि भन्नुभएको छ क्या। त्यसरी मुद्दा हाल्ने हो भने त जेलले पुग्छ र जेलमा राख्ने ठाउँ छ र भन्नुभएको छ उहाँले। प्रति प्रश्न छ तपाईँहरूलाई, जनताले त बोल्छ नि सर, होइन र?
बोल्नु पाइन्छ,
तपाईँहरू सोसल मिडियाबाटै हर्क साम्पाङ जन्मेको, वाक स्वतन्त्रता प्रयोग गऱ्यो नि त। आज त्यो वाक स्वतन्त्रताको हत्या हो कि नि सर यो एक प्रकारले। तपाईँलाई राति 12 बजी आएर पक्रियो भने तपाईँ के गर्नुहुन्छ? गलत गर्नुभयो, तर तपाईँहरूको भद्र सहमति त 12 सेकेन्ड पनि 12 मिनट पनि टिकेन सर।
यो विषयमा रिप्लाई दिइहालेँ है।
तपाईँ हुनुहुँदो रहेछ वार्ता टोलीको सिग्नेचर होल्डर, भित्र त्यो एउटा सिग्नेचर गर्ने बाहिर आएर अर्को बोल्ने त तपाईँले पनि गद्दार गर्नुभयो नि टिमलाई। तपाईँको टिमभित्र पनि असन्तुष्ट छ, सिग्नेचर किन गर्यो भन्ने कुरा छ। माफी नमागिकन सार्वजनिक रूपमा भिडियोमा माफी नमागिकन तपाईँहरू सिग्नेचर किन गर्नुभयो?
हो, यो विषयमा हामी धेरैजना छौँ र पहिलो कुरा जुन मुद्दा लाउने कुरामा यो हामीसँग भन्दा पनि स्वयं व्यक्तिसँग नै यो कुरा उहाँले गर्नु उचित हुन्छ। र अर्को कुरा रह्यो सिग्नेचरको। सिग्नेचरमा हामी 100 जना गएको छौँ भने त्यहाँ अट्ने ठाउँ पनि त हुँदैन होइन। र हाम्रो साथीभाइहरू असन्तुष्टि हुनुको कारण चाहिँ यदि उहाँले फेसबुकबाटै लेख्नुभएको फेसबुकबाटै माफी माग्नुपर्छ भन्ने थियो। हामीले कागजी सहमति गऱ्यौँ होइन। कागजी सहमति गरिसकेपछि फेसबुकबाट लाउनु भएको स्ट्याटस त 2 मिनटपछि पनि डिलिट हुनसक्छ, 5 मिनटपछि पनि डिलिट हुनसक्छ, तर कागजी लिखित त डिलिट हुन सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो सहकार्य भइहाल्छ र सहकार्य गरिसकेका छौँ।
तपाईँहरूले यो यसरी इलाका जानुभन्दा नि धरान कत्रो छ र सानो ठाउँ बसेर कफी खाँदै कुराकानी गर्नुभयो, यो लम्बै तान जान्थेन नि होइन सर?
होइन, हामी
त्यो हार्दिकता देखाउनु भएन है। हर्क साम्पाङज्यू जस्तो मान्छेले स्ट्याटसै लेखी लेखी भएपछि उहाँलाई त नेता पनि बनाउनु भयो, तपाईँहरूले सेलिब्रेटी बनाइदिनु भयो नि होइन? कसैले मै चिन्दिनँ थिएँ, हिजो मात्रै देखेको मैले उहाँलाई।
हो उहाँलाई पनि हामी आन्तरिक बसेर छलफल गरौँ भनेर हामीले अब इलाका नगइकन आउने त भएन नै होइन।
ए त्यो कुरा चाहिँ भएको थियो
इलाकामा कुरा भएको हो।
होइन?
अनि इलाकामा गइसके के अरे छलफल गर्दाखेरि अब यसरी हामीसँग सम्भव पनि।